टपलोडको सेमी मेसिन यो बिग्रेर जुन उहाँहरूको भनाइअनुसार यो चक्का वासको मोडमा जाँदाखेरि, वास मोडमा चल्दाखेरि यसरी उल्टो एकचोटि, सुल्टो एकचोटि, उल्टो एकचोटि, सुल्टो एकचोटि घुम्नुपर्ने, त्यो नभएर एकोहोरो एकतिरै मात्रै घुम्ने के, लाइन सर्ट भए जस्तो यो समस्या छ अरे।
सबै चल्छ।
चेक पनि गरेर हेरिहालौँ त लु त।
यसको यो
अब बटार्नु पिलास ल्याउ त भाइ।
पेचकसै दिने होइन, भित्र छिराउनु, छिराउनु।
गयो अलिकति।
पेचकस ल्याउन, पेचकस ल्याउ त।
फर्केर फेरि आइहाल्ने रहेछ नि। अब छोडिदिनु त एकचोटि। ए छोड्ने बित्तिकै रिटर्न आइहाल्दो रहेछ होइन।
ए यसको यो पनि चल्छ,
यो पनि चल्यो।
त्यो चल्दैन।
यो चल्छ नि, किन चल्दैन?
यो लगाएर ढोका लगाएर ऊ चल त।
चल्छ नि,
अर्को चल्यो।
ए ल
सबै चल्छ, सिर्फ यसकै यही मात्रै उयो।
ल, यो खोलेपछि बन्द हुन्छ।
ए
ल ठिकै छ, यो चलिरहेको रहेछ। ए हल्लिन थालेको
यो उयो हो, पानी निस्किने ठाउँ हो।
यो होइन,
यो चाहिँ गऱ्यो भने पनि एकैछिनमा आउँथ्यो क्या, त्यो टाइमरमा।
बुझेँ मैले। ल यसलाई नि नजिकै छ कि लैजाऊँ ल, सजिलो हुन्छ।
ए हुन्छ, लैजाऊ, चल
हामीले त्यहाँ दोकानमा पनि रुङ दिने नि कोही छैन कि।
ठिकै छ।
ए अँ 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 दर हामी अँ भयो त नि। हामीले यसलाई ल्याबमा ल्याइसकेका छौँ। अब के भएको छ हामी यहाँ हेर्छौँ है खोलेर। अवस्था यसको कस्तो छ के छ। के छ, गन्जागोल छ? चिन्छौ तार? त्यो पहेँलो तार कहाँको? पहेँलो तार कहाँबाट कहाँ आएको भन त?
यो तार क्यापेसिटर छ, एउटा क्यापेसिटर,
हँ?
एउटा क्यापेसिटरबाट हजुर पर्दैन, सुनिन्छ होला नि त यहीँबाट।
तिमीलाई नि माइक दिउँ, माइक दिउँ एउटा। अलि साह्रो होला नि त अनि।
एउटा क्यापेसिटरबाट
अँ
अनि अर्को मोटरबाट, यो क्यापेसिटरबाट
कुन क्यापेसिटरबाट? कि त्यहाँबाट आयो, त्यहाँबाट आयो, त्यहाँबाट आएर कहाँ गयो?
यहाँबाट यहाँ
त्यहाँ आएर कहाँ गयो?
यहाँ मोटरमा गयो, मोटरदेखि माथि स्विचमा होला,
स्विचमा होला। अनि पहेँलो तार क्लियर भयो? कहाँ कहाँ रहेछ?
मोटरमा, क्यापेसिटरमा, स्विचमा।
अँ कहाँबाट आएको रहेछ?
यो
कहाँबाट आएर कहाँ छिरेको रहेछ?
क्यापेसिटरबाट आएर मोटरमा,
क्यापेसिटरबाट आएर मोटरमा छिरो। अनि त्यसपछि त्यही तार फेरि कहाँबाट आएर कहाँ छिरो?
माथि स्विचमा।
मोटरबाट आएर फेरि स्विचमा पनि छिरो। रातो पनि त्यस्तै हो,
रातो पनि सेम हो,
हो र?
रातो, रातो र यो सेम हो।
कहाँबाट आयो?
यो स्विचबाट क्यापेसिटरमा, क्यापेसिटरबाट मोटरमा।
अनि त्यहाँबाट क्यापेसिटरबाट मोटरमा। ओके, दुईवटा तार क्लियर भयो।
क्लियर भयो।
अब कालो रह्यो।
अब यताको मोटरमा
यताको मोटरमा पनि त्यसरी नै गएको छ।
एउटा
ल जे यसो छ ओभरअल हाम्रो स्पिनको मोटर चलेकै छ होइन, यो वासको मोटर पनि चलेकै हो होइन।
यो
त्यो स्विचले यताउता गराएको छ।
सर, हामीले यहाँनिर गन्जागोल देखि तापनि काहीँ कतै ड्यामेज, लिकेज, मुसाले खाएको, चुटेको, टुटेको, फुटेको केही छ?
त्यस्तो
त्यस्तो डरलाग्दो काहीँ केही भएको छ?
त्यसो
हेर्ने पर्ने, बनाउने पर्ने केही छ?
देखिरहेको।
सबै सग्लै छन्, गतिलै छ?
राम्रै सबै राम्रो।
ल, त्यसो भए यो गन्जागोल मात्रै हो, जति नै लामो भए पनि लाइन एक ठाउँबाट अर्को ठाउँ पुर्याउने मात्रै हो। यी यो माथिबाट आएको छ दुईवटा, यी यसरी तुन्द्रुङ्गो पुच्छर जस्तो झुन्डेको मात्रै छ, तर यसले घुमेर लाइन पुर्याउने मात्रै हो। यसलाई हामीले काहीँ कतै पिल्सेको गरेको छैन भनेपछि यसलाई ठिकै मान्नु पर्यो होइन? ठिक छ। अब हामीले देखेको, आँखाले देखेको फिजिकल ड्यामेज कहाँ थियो यो मेसिनको? भाइ, आँखाले देख्ने फिजिकल ड्यामेज, शारीरिक ड्यामेज कहाँ छ?
स्विचमा।
स्विचमा कहाँ छ? यो हो, यो हो। ल, यसलाई हेर्नु पर्यो नि त अब भित्रैबाट के भएको छ।
त्यो निकाल्नु पर्छ।
त्यो निस्किन्छ, यो मात्रै पनि निस्किन्थ्यो कि भए? ए, यो सँगै सेटै आउँछ होला नि त, सेटै आउँछ होला नि त। बिस्तारै है, बिस्तारै हेर है, हेरेर है, हेरेर है, हेरेर क्या भाइ, यो खुल्दैन।
यो खोलिसकेको छ नि त।
ए, खोलिसकेको छ। हेरेर है, हेरेर है, कहाँ अड्किरहेछ हेर है। पहिला पहिला कहाँ अड्केको छ, किन केले आउन दिएन त्यो पत्ता लगाऊ है। यो कभर किन उग्रिन, केले दिएन? यिनीहरूले हुन् कि बा, यिनीहरूले पो हुन् कि बा?
यो स्विचले हो।
हँ, पक्का हो, कन्फर्म हो? हँ, होइन रहेछ भने भनेर भन्न चाहिँ नमिल्ने। खै हेरौँ त, यहाँबाट च्यातेर थोरै। त्यसले होइन भाइ, त्यो त यसमै टाँसेको छ।
दुलाबारीको माल।
होइन, उति नै हो, नमुना मार्ग हो। कहाँ लकमा रहेछ नि, ऊ यहाँनिर लक छ। त्यो लगाऊ त, त्यो लगाऊ त, त्यो लगाऊ त भाइ। भयो भयो, ल ठिक छ। ल पल्टाएर हेर, कतापट्टि पल्टाउँदा सजिलो हुन्छ? यतापट्टि देखियो नि होइन? यो यसलाई खोलिदिइराखौँ न एकछिन। त्यहाँबाट होइन होला, मुनिबाट पो सजिलो छ कि त्यहीँ मात्रै खोल्ने ठाउँ नहुन सक्छ नि त। त्यो कहाँबाट आएको छ त्यही हो, पहिला पत्ता लगाउ न। हँ, त्यही हो, 100%
हो त, यता यताको
त्यही हो। लु त्यहाँ कहाँ चाहिँ खोल्न सजिलो छ पत्ता लगाउ त। खुलो हो। अब हामीले यहाँ अघि दुःख गरेको भए के हुन्थ्यो? यसको यहाँको स्क्रु लागेको रहेछ, त्यो बिग्रेको स्विच त फक्लकै यहाँ आएको रहेछ नि त होइन? ल त घुमाएर हेर त, अडिन्छ कि अडिँदैन। गिलास चाहिन्छ? छोड, आइहाल्यो नि, आइहाल्यो। के भयो?
लकै हुँदैन,
आइहाल्यो। के भयो?
घुरेर आइहाल्छ।
आइहाल्यो। ल अब उ त्यहाँ छ नि हामीसँग एउटा यहाँनिर भएको, यो कस्तो के हो? यो के को हो?
यो फ्रिजको टाइमर।
ए, फ्रिजको टाइमर हो। यस्तै खालको हामीसँग छ कि एउटा, म हेर्छु ल। त्यही खालको टाइमर हामीसँग कतातिर थियो जस्तो लाग्छ। यो हो कि यो पो हो कि यो पो हो कि, पक्कै पनि यो दुईटामा एउटा त हो।
भेटे जस्तो लाग्यो, भेटे जस्तो लाग्यो। यो दुईटामा एउटा हुनुपर्ने सक्छ, हुनसक्छ। कतिवटा तार छ यसमा?
तिनवटा।
तिनवटा तार छ होइन? तिनवटा तार के के पो थियो? यो स्विचमा आएको रातो, पहेँलो, सेतो, यो हो तार?
हो।
हँ, त्यही हल्लिरहेछ होइन? ल यो तिनवटा तार कहाँ कहाँ गएको छ हेरौँ ल। ए भनेपछि कालो, कालो कमन, ए नै ब्लू रहेछ। रातो भनेको रातो भइहाल्यो। ए कालो कलरलाई रातोमा हालेको छ। रातो कमन, ब्लू र येल्लो लेफ्ट राइट, रातो कमन रहेछ है। ल रातो कमन। अब यसमा हामीले कमन कहाँ हाल्नुपर्छ भन्दा घुमाउँदा यसलाई एकचोटि गयो, चलेन त। यसलाई पनि लाइन दिनुपर्छ है। के हल्लिँदैछ यो? एउटा लक फुस्केको रहेछ, कहाँको हो यो? अलि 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 घुमाउ त अलि। भयो, खोइ त नि
घुमेन।
घुमेन त।
यो मिल्दैन।
यो त उयो मात्रै हो नि त, एकहोरो हो नि त। यो त स्पिनको हो यो, हो यो चाहिँ त्यो हो। म यसलाई बनाउँछु। हामी यसलाई यहाँनिर गरौँ ल काम। किन यो अडिएन होइन त?
अँ।
सहजै सजिलै बन्ने रहेछ र लामो समय टिक्ने खालको बन्ने रहेछ भने हामी बनाउँछौँ। गाह्रो पनि हुन्छ र लामो समय टिक्दैन पनि भने हामी यसलाई बनाउँदैनौँ, बरु नयाँ फेरिदिन्छौँ है। ए यो त नबन्ने नै रहेछ। यो त उयो के अरे उयो जस्तै भइगयो नि, काम रहन्छ यसको त। के अरे त्यो इन्ची टेप खोले जस्तो भयो। यसको पनि यसरी नै भाँचिएर गएको रहेछ। ए काम नदिने रहेछ। यी यस्तो टुक्रा टुक्री भएको रहेछ, अनि कहाँबाट काम गर्छ त? ए अझै निक्लिँदैछ फुटेर। त्यो पनि खोल्न नमिल्ने रहेछ क्यार यार।
त्यो पनि यस्तै निक्ल्यो।
यी सेम छ यी, यहाँभित्र हेर ऊ पत्ती होइन, यही पत्ती छ नि यहाँ।
अँ।
यो नि खोल्न मिल्दैन, यो पनि खोलिसक्दा गइसक्ने रहेछ। भनेपछि हामीले नयाँ ल्याएर हाल्नु पऱ्यो है।
भयो।
काम छैन रहेछ। अब यसको रातो कमन थियो होइन, त्यही भएर यो कमन यहाँबाट पसेर यहाँ आएको थियो।
यो कमन थियो भने लेफ्ट राइट लेफ्ट राइट पालै पालो। यो काम दिएन। हामीले यसलाई धोइ पखाली गरेर यसलाई अब चडक्क पारिसकिएको छ। तर यो लेग्रा चाहिँ फेरि यहाँ कहाँबाट आयो? ल पुसपास गरेर चिटिक्क पारेर हामीले यहाँ कता छ खोइ नयाँ पनि ल्याइसकेको छौँ टाइमर हामीले। हामीसँग नयाँ टाइमर एभाइलेबल भइसकेको छ। अब यसलाई यहाँ सेटअप गरिदिएर होइन, यसलाई हामी चिटिक्क पारिहाल्छौँ। यसलाई पनि सफाचट, अब यसलाई पनि सफाचट। पानी पनि सँगसँगै हाल्नुपर्ने रहेछ, अनि चाहिँ लेग्रा बस्दैन रहेछ भित्रको पनि। यसले नै गर न। त्यो अहिलेको दाइले फोन गर्यो हामीलाई, जाने त्यो उसमा क्या, अघि एक घन्टामा गर्छु भन्छ नि। हो त दाइले फोन गरेको छ फ्रिज बनाउनलाई। गएर आउने पहिला कि यसलाई सकेर जाउँ ल? यसलाई हामी सकेर मात्रै जाने भयौँ ल। कहाँबाट हेर्नुहोस् भने तपाईँहरू नि, तपाईँहरू यहाँबाट हेर्नुहोस् ल। लु त भाइ, यहाँ पनि हल्का यहाँ हेर, सर यस्तो तल डाउन गर त, मैला छ कि। हान हान सर हान, डाउन गराइदेऊ। यहाँनिर हानिदेऊ त यो दुलोमा बाहिरपट्टि, त्यो पाइपको वरिपरि क्या बाहिर। ए मोटरमा आयो पानी, पानी मोटरमा आयो। हुन्छ हुन्छ। खोइ।
फ्रिज बनाउने आएको छ हौ, फ्रिज बनाउने दमक 8 लेखेकोमा को जाने?
दमक 8 अरे।
दमक 8 लेखेकोमा छ हौ।
दमक 8 कति?
तिमीले हालेको छ त,
तिमीले भन्नाले कसले?
तिमीले दमक 8 लेखेको ठाउँमा के?
ए यो दाइ उयो ग्यास किट उयो ढोकाबाट चुन्छ अरे, ग्यास भन्छ कि उयो दाइले दिएको कन्ट्याक्ट हो, बुझिसकेँ मैले।
अनि बुझेर चाहिँ के भयो त? जान चाहिँ मिल्दैन त नि।
मिल्छ नमिल्ने त होइन।
हो त्यो हेरेर चाहिँ आउन पहिला। कस्तो भनेको छ भने नि, ऊ त्यो रेड क्रसको उतापट्टि छैन, त्यहाँदेखि तल झन् पिच रोड छैन, त्यो खोलेको छेउमा त्यो नयाँ पिच रोड छ अरे, त्योबाट 8-9 घर तल झरेर मलाई कल गर्नु, म बाहिर निस्किन्छु भनेको छ।
अँ अँ बिजुलीको बिल धेरै आउँछ भन्छ, अनि के गर्नु त्यसको?
अटोकट भएको छैन होला नि त। बिजुलीको बिल धेर कसरी आउँछ? फ्रिजले बिजुलीको बिल धेरै किन उठाउँछ, किन उठाउँछ, कसरी उठाउँछ, त्यो त थाहा होला नि त।
तर धेरै आउँछ र अलिकति धोका
त्यो नउठाउने बनाइदिनु पर्ने त हो।
हेर्नु त।
कतिसम्म हुन्छ?
उयो पिचबाट तल होइन, त्यो उयो नागरिक कार्यालय।
रेड क्रसको ठ्याक्कै अगाडिबाट त्यो नयाँ पिच रोडको बाटो 8-9 घर तल झरेर कल गर्नु भनेको छ। अनि ऊ बाहिर निस्किन्छन् अरे क्या त्यो दाइ।
सिद्धार्थको
के छ?
त्यहाँ वासिङ मेसिन
फोन उठाएन भनेको होइन?
उठाएन, अब उठाउँछ।
छोड्दै, धेरै हत्तै नहालौँ, यसलाई छोडिदिउँ, सुक्दै गर्छ, घाममै राखिदिउँ अझै, यसलाई घाममै राखिदिउँ लगेर, सुक्दै गर्छ। हामी भात खाएर आउँछौँ, भोक लाग्यो। ल भात खाएर आएर अरू काम गरेको बनाएको हामी खिचेर हाल्छौँ है। ल अब म यसलाई यहाँनिर फिटिङ गर्न गइरहेको छु है।
यसमा चाहिँ हामीले यो नब लगाएर बनाइदिनेवाला छौँ, देख्न सक्नुहुन्छ है। यसरी चढ्छ यो। यसमा चाहिँ हामीले यो चारवटा भएको तार, चारवटा तार भएको यसलाई हामीले चलाउनु पर्दैन, यसको काम छैन हामीलाई, यो अरू नै फङ्सनको लागि हो, सुल्टी सुल्टी गराउनलाई। तर हामीलाई मात्र सिर्फ अब यो तिनवटाको चाहिँ जरुरी पर्छ। हेरौँ न कसरी रहेछ। यसलाई म हेरेर मिलाउँछु। म अब यसलाई यहाँ फिटिङ गरिदिन्छु। यो कसरी अलिकति होला त भन्ने कारण होला है, यो अट्नु जान्छ। मैले मिलेर यसो चलाउँछु है। अब मैले यहाँ स्क्रु हानेको ठाउँ छ बनाएको छु, म त्यहाँ स्क्रु हान्छु।
सानो बनाऊ। केटीहरू म स्क्रु खोल्दैछु, स्क्रु खोल्दैछु। ल तर भयो। अब यो यहाँ फिट हुन्छ कि हुँदैन भन्ने कुरा ल फिट ठोक्दो रहेछ, बस्दो रहेछ, ठोकिँदैन रहेछ है। यसरी बिचमा पनि ठोक्यो, भनेको मैले भएर हुन्छ। यदि यो नब लगाउने हो भने है जिरो यहाँ बस्छ, बट तार अफ ठिक छ, काम गरेको छ। अब हामी यसलाई वायर कनेक्सन गर्छौँ है। वायर कनेक्सनको लागि हामीले काटेर राखेको छ यहाँ तिनवटा कलरको काटेर राखेको छ। अब यसलाई म माथि सराउँछु। यो तिनवटामा है यो कालो कलर, ब्ल्याक कलर चाहिँ कमन, ब्ल्याक कलर कमन हो, रेड कलर कमन हो। यहाँ रेड कलर कमन छ, रेड कलर पनि कमन छ। त्यसलाई म निलोसँग यहाँ जोडिदिन्छु, निलोसँग जोडिदिन्छु है, म निलोसँग। यति त यो त हामीलाई अन्त उल्टो जोड्न काम लाग्छ है, यति चाहिँ कमन फर रेड।
पछि लेफ्ट र राइट पनि जुन जुनमा जोडेको पनि हेर्नु। लेफ्ट र राइट भनेको हामीहरूको यो एउटा येल्लो, एउटा येल्लो, त्यसपछि ग्रे, येल्लो र ग्रे यही दुईटा हो नि। यो म यता राख्छु, येल्लो र ग्रे is left र राइट। येल्लोलाई म येल्लोसँगै जोडिदिन चाहेँ, किन कलर म्याचिङ नभएर। ग्रेलाई मैले केमा राख्छु, ए ब्लूमा। यसमा चाहिँ कलरले चाहिँ फरक पार्दैन, तर पनि मैले यो कलर येल्लोलाई चाहिँ येल्लोसँग जोड्छु। ल यो तयार भयो। अब मैले यो तारहरू भनेको एक्स्ट्रा तार, यो भनेको एक्स्ट्रा तार हो, एक्स्ट्रा फङ्सन हो जुन यो मिसिनमा चाहिँ आवश्यक छैन। तर यो हाम्रो मिटर चाहिँ जुन डेनिम टाइमर चाहिँ योभन्दा पनि अझै एडभान्स, अझै राम्रा फिचरहरू, अन्य फिचरहरू भएका मिसिनमा पनि सपोर्ट गर्ने खालको बनिएको हुनाले यसमा धेरैवटा तार छ। यसमा अरू पनि फिचर हुन्थ्यो भने यो तारको पनि जरुरी हुन्थ्यो, तर अरू फिचर नहुनुको कारणले यो तारको जरुरी छैन। त्यस कारणले म यसलाई यो क्लिप म कुनै पनि अर्को उपकरणमा युज गर्न सक्छु, त्यस कारणले म यसलाई काटेर राख्नेछु र म यसमा टेप लगाइदिन्छु। अनि त्यस्तै गरेर अरू यी तारहरू पनि धेरै लामो गज्याङ गुजुङ नहोस् भन्नको लागि म यसलाई यो छोटो बिचमा यहीँनिर टेप लगाइदिन्छु। यो क्लिप रहेछ, क्लिप चाहिँ म निकाल्छु, भएको तार म निकाल्छु क्लिप चाहिँ। र अर्को यो लामो तार छ, यो लामो तारलाई पनि म निकालेर राख्छु, किनभने यो अन्य कुनै काममा मलाई पछि काम आउनेछ, जुन यो मिसिनमा चाहिँ काम आएको छैन। र अब म यी सबै तारहरूलाई इन्डिभिजुअल्ली एक एक गरेर म टेप लगाइदिन्छु। ल अब मैले सबै तारहरूमा टेप पनि गरेँ र तारहरूलाई मैले रेडी पनि पारेँ। जस्ट अब म यसको सेटअपमा छु। ल म राख्छु। तार राख्छु। सबैलाई मैले यहाँनिर समेटेर एकट्ठा बनाएर पार्नेछु र यसरी लापरवाही जो लच्चा पच्चा हुन्छ त्यो छोडेर राख्ने। मलाई छोडेर।
अब यसलाई चलाएर हेर्न बाँकी रह्यो है। ए चलाएर होइन नि, यहाँ मैले वायरिङ गर्नै छ। यो तार गजङ गुजुङ तार मिलाइदिनै छ नि। प्लास्टिकले प्याक गरिदिन्छु। म यो गजङ गुजुङ तार सबैलाई म यो फ्ल्याट पोलिथिनभित्र हालेर ताकि यो क्लिपहरूमा कुनै पनि कारणले फोहोरहरूको कारणले पछि चाँडै नै समस्या नआओस् भन्नको लागि म अब यसलाई यहाँनिर यसरी प्याक गरिदिन्छु है। अब चलाएर हेर्नुपर्ने हुन्छ। ल गाइज, म अहिले नै अब यसको कभर चाहिँ लगाइहाल्दिनँ, किनभने अब यसलाई म एकचोटि चलाएर हेर्छु। बाउहरू पनि केही त्यस्तो देखिहाल्यो भेटिहाल्यो भने त त्यसलाई नै बनाउनु पर्छ। त्यस कारणले मैले अहिले नै यसलाई फिट गर्न सक्दिनँ। अब लाइन अहिले गइरहेछ, हेर्नुहोस् है, लाइन अहिले गइरहेछ। यो मोटर यहाँ के भइरहेछ? ए ठिकै रहेछ त। ए मेन वासको मोटर यहाँनिर एउटा छ है, अर्को स्पिनको मोटर यहाँनिर अर्को हुन्छ, छुट्टा छुट्टै हुन्छ, अलग अलग हुन्छ। किनभने यसमा दुईवटा ड्रम हुन्छ। यो साह्रै नै बलियो मिसिन छ, धेरै नै बलियो मिसिन है। यसरी निक्लियो भने केही फरक पर्दैन। ल अब आज लाइन आइसकेको छ। अब हामी यसलाई सबै बनाएर रेडी पारेको चिज हो नि त, यसलाई अब लाइन दिएर हेर्ने। लाइन अन भयो, ल डाइरेक्ट घुम्न पो थालिसक्यो, यो बटारिराखेको रहेछ क्या हो, एक सरो बटारिसकेको छ। यहाँबाट यो फर्केर आउँछ। अब स्टप भयो, अर्कोतिर घुमौँ, कतिको पावर छ म चेक गर्छु। अब यतापट्टि घुम्छ। ल बहुत पावर छ यसमा। यो 15 मिनटको घुमेर जिरोमा नपुगिन्जेलसम्म यो चलि नै रहन्छ यसरी नै, यत्तिकै दह्रो छ क्या यो। ल यसले क्युसी पास गरिसकेको छ है गाइजहरू, यसलाई अब हामी डेलिभरी गरिदिइहाल्छौँ।